हेलो साथी, गुड मर्निङ सेवा। अनि म चाहिँ आज मर्निङ वाकमा यता हाम्रै घर छेउको गार्डनमा चाहिँ यहाँनिर हेर्नुहोस् न, यो के यो फलेको, यो खानु दिए पनि हुने नि, यो सजीवन के हेर्नु त, सजीवन फलेको छ, सजीवन फुल पनि खेलेको छ, फलेको पनि छ। यो लैजान पाएँ खानालाई। यसो यहाँ चाहिँ कस्तो राम्रो फुलबारी छ कि हेर्नु त है, कस्तो राम्रो देखिन्छ। अनि सबैजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। अनि टक्कमक्क फुलेको छ फुलहरू होइन, यस्तो राम्रो क्या, कस्तो राम्रो छ है, वाउ टाइपको। हेर्नु न, यता पनि छ उता पनि छ। म चाहिँ यता आज चाहिँ यहाँ नजिकै जानु पर्यो भनेर यसो नजानु पर्यो भनेको थिएँ, निन्द्राले छोडिहाल्यो। अनि म चाहिँ मलाई छुच्चाले पनि नजानु न, भोलि चाहिँ फुल रेस्ट गर्नु भन्दै हुनुहुन्थ्यो। त नि भनेर सुतेको, 5 5:30 कतिदेखि त निन्द्राले छोडिहाल्यो मलाई होइन। अब के गर्ने त, एकछिन टिकटक खोलेर हेरेको, हाम्रो कुमार दाईहरू हुनुहुँदो रहेछ। कुमार दाईकोमा गएर एकछिन गफ लाएँ दाईसँग, अनि दुईवटा जस्तो डुनट हानेर अनि लु दादा म चाहिँ निक्लिन्छु भनेर हिँड्थेँ। अब रुममै बस्यो भने अलिक फ्रेस भइन नि त। यहाँ कटिङ हेर्नु न कस्तो राम्रो छ है, फेरि कटिङ गरेर बनाएको यहाँनिर हेर्नुहोस् न, यस्तो राम्रोसँग बनाएको छ। यता चाहिँ भने व्हाइटमा हुनुहुन्छ, देख्नुभयो, व्हाइटमा। सो अनि अब बानी पनि परेछ क्या, मर्निङ वाक जानु एउटा अलिकति फ्रेस पनि भइन्छ होइन। अनि त्यो भएर एकछिन भए पनि हिँडिदिउँ न त भनेर चल्दै गएको नि, बुझ्नु भएन। अनि तर यस्तै हो कि पहिला पहिला चाहिँ जति सुत्दा पनि निन्द्रा पुग्दैन थियो, आजभोलि चाहिँ अब बानी पनि भएछ, ट्याक्क टाइम भएपछि बिउजिन्छु। कहिले कसो चाहिँ अस्ति चाहिँ नउठौँ कि जस्तो भएको थियो। सो अब गर्मी महिना लाग्यो, सबैले आफ्नो केयर गर्नुपर्छ है, गर्मीमा एकदमै केयर गर्नुहोला। अनि गर्मी महिनामा हामीहरू त ठिकै हुन्छ, बाहिर काम गर्नुहुने हाम्रो दाजुभाइहरूलाई चाहिँ एकदमै गाह्रो हुन्छ कि। म चाहिँ चाहे नेपाली होस् चाहे जुनसुकै आफ्नो नेपालीहरू भयो भने त झन् माया लाग्छ होइन। अरू देशको मान्छेहरूलाई देख्दा पनि यो गर्मी महिनामा चाहिँ लास्टै बिजोक लाग्छ कि त्यो बाहिर काम गर्ने मान्छेहरू, बुझ्नु भएन। गाह्रो छ नि हौ, परदेश भने जस्तो सजिलो छैन। मान्छेले भन्नलाई पैसा कमाएको छ पैसा भन्छ, तर कम त गाह्रो छ र। भोक के हो भनेर त्यो खान नपाएकोलाई सोध्नु होइन, निन्द्रा के हो निन्द्रा के हो भनेर त्यो सुत्न नपाएकोलाई सोध्नु होइन। बिचरा हरेक कुरा चाहिँ त्यो भोग्नेलाई मात्रै थाहा हुन्छ, हो कि होइन छुच्चा भन्नुहोस् त। तपाईँलाई पनि बिचरा कहिले कसो सुत्न नपाउँदाखेरि निन्द्रा के हो भनेर सोद्धा त तपाईँलाई पनि थाहा हुन्छ होला। त्यो 24 घन्टा खटिनु पर्दा है बिचरा। सब परदेशीको पीडा परदेशीलाई थाहा हुन्छ, घरदेशीलाई थाहा हुँदैन। घरदेशीले खालि पैसा कहिले आउने फलाना पैसो भन्छ, खालि पैसा। यहाँ पनि हेर्दा हेर्दा यस्तो बिरुवा रोपेछ। सो अस्तिनासम्म खाली खाली थियो कि अहिले चाहिँ पुरा रोपेको छ, भर्खरै रोपेको छ। हेर्नुहोस् है, भोलि पर्सि यो जागे पछाडि हरियो हुन्छ, वा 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 हुन्छ। यहाँ खाडीमा भए पनि विकास चाहिँ खतरै हुने क्या है। हाम्रो नेपालमा चाहिँ अलि यो छैन। यहाँको त कति छिटो कति छिटो गर्छ गर्छ कामहरू, बुझ्नु भएन। हेर्दा हेर्दै अब यो अस्तिनासम्म हामी कति महिना अगाडि, 5-6 महिना अगाडिसम्म, 6-7 महिना अगाडिसम्म यो पुरा यस्तो माटै माटो थियो कि, धुलै धुलो। अहिले यस्तो राम्रो बाटो बनाएको छ। अब यो मोबाइलमा फेरि क्यामेरा ब्याक हुँदैन कि, यस्तो राम्रो बाटो बनाएको छ। पहिला यस्तो माटो थियो कि, अहिले हेर्दा हेर्दा अब योहरू रोपेर अनि यहाँनिर यो बच्चाहरू खेल्ने ठाउँ बनाएर बच्चाको खेल्ने ठाउँमा तर हामी जस्तो बुढी मान्छेहरू पनि खेलिदिन्छौँ, बुझ्नु भएन। हामी जस्तो बुढी मान्छेहरू पनि खेलिदिन्छौँ, पिङ खेल्छौँ के यस्तो खेल्छौँ नि, बुझ्नुभयो कि नै त। कुरो भनेको त्यसो हो के, त्यसो हो। विदेश भनेको विदेशै रहेछ हौ, विदेश भनेको विदेशै रहेछ हौ साथीहरू। नेपाल पनि आउनु मन नलागेको हो कि मलाई बाध्यता हो कि म आफै बुझ्न सकेको छुइनँ। सबैले नेपाल कहिले आउनु हुने भन्छ, खै कहिले आउने कहिले आउने। मलाई आउनु मन नलागेको, बाध्यता परिस्थिति समस्याहरूले आउन नपाएको, थाहा छैन, थाहा छैन है। सो अब चाहिँ भने म उता अझ धेरै म हिँड्दिनँ, यतै यो गार्डन वरिपरि मात्रै घुम्छु। म टाइम पनि अलिकति लेटै निक्लेको हुँ क्या। कति बजे? 6 बज्नु लागेको थियो कि, 6 बज्नु लागेको थियो। एकछिन भए पनि हिँडिदिउँ न भनेर जल्दी गएको नि। अब मेरो यो च्यानलमा भिडियो पनि हुन्छ भनेर जल्दी गएको अवस्था छ। अब चाहिँ भने उहाँले चाहिँ मलाई सोध्नुहुन्छ, उहाँ चाहिँ सुपरभाइजर होला यहाँ हाम्रो भैयाको। अनि धेरै भिडियो बनाउँछौ है भन्छ, उहाँ उमा हाल्छौ युट्युबमा? अनि अँ एकाउन्ट छ भनेको, पैसा आउँछ भन्छ, छैन, अहिलेसम्म पुगेकै छैन नि त भनेको, कोसिस गर हुन्छ नि भन्छ कि। ल ल भनेको नि। आज त म त बिर्सेछु हो, पङ्खा पनि अनै भएछ हो, त्यो सानो पङ्खा पनि अनै भएछ, एसी खोलेर सुतेको। आमा कति बजे बिउजेको त पुरा जाडो पो भइराखेको रहेछ। अन्त फेरि पङ्खा बन्द एसी बन्द गरेर सुतेको। आज त पङ्खा र एसी दुइटै चलाएर सुतेछु भनेपछि म जस्तो यस्तो प्रब्लम हुने मान्छेलाई कस्तो गाह्रो हुन्छ होला न, कस्तो बिर्सेछु भने कि पङ्खा बन्द नगरी एसी खोलेछु कि। तर मेरो एउटा बानी चाहिँ कस्तो भने धेरै जाडो भयो भने त्यो अटोमेटिकली चाहिँ होइन के भन्नु खोजेको, धेरै जाडो भयो भने त्यो निन्द्रामै भए पनि म चाहिँ त्यो ब्ल्याङ्केट तानेर मुख छोपेर सुत्दिने रहेछु क्या। अन्त त्यो भएर त्यस्तो बेसी चिसो हुन्न क्या। अनि कता कताबाट हावा त छिर्नु त छिर्छ। यस्तो यो साइडमा चाहिँ पुरा चिसो भएको रहेछ हो, यो कुमहरू पुरा चिसो भइरहेको थियो। अनि उठेर एसी मारेर सुतेको नि। तर मैले त्यो ब्ल्याङ्केट चाहिँ गमलङ गमलुङ ओढिदिने रहेछु कि, त्यो निन्द्रामै भए पनि तानेर ओढिदिने रहेछु। झन्डै अटोमेटिकली भन्नेछु कि, अटोमेटिकली चाहिँ कसरी हुन्छ र होइन। अचम्म बोल्दा बोल्दै के बोल्छु के बोल्छु म पनि। हेलो भैया, गुड मर्निङ। नास्ता किया? अटोमेटिकली त्यस्तो जाडो भएर ब्ल्याङ्केट अटोमेटिकली आउने भए त त्यो त म्याजिक भइहाल्यो नि होइन साथीहरू। आया, एक शिकायत गरौँ क्या तुमसे, गरौँ कि नगरौँ। चराहरू छिरबिर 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 उहाँहरू नास्ता गर्दै हुनुहुन्छ। सो अब चाहिँ भने भिडियोलाई चाहिँ मैले पछाडिबाट खिचौँ कि भनेको, तर होस् मलाई जोडिराख्नु झ्याउ लाग्छ कि। अरे कहाँ हो कि देख्दैन त यो चराहरूलाई। यो रुख अनि यो रुखको छेउमा मसिनो चराहरू किन नदेखेको? देखिँदो रहेछ त, मेरो आँखा पो त्यस्तो रहेछ, मैले पो नदेख्ने रहेछु। क्यामेराले त देख्दै रहेछ त, म पो रहेछु क्या अन्धी त, बुझ्नु भएन। जिन्दगानी दर्पण छाया। जिन्दगी पनि यसै जान लागिसक्यो, कहिले खुसी भएर, कहिले दुखी भएर, कहिले टेन्सन लिएर, कहिले सबै थोक छ जस्तै रमाइलो लाग्छ, कहिले सुन हुन्छ नि त विरक्त लाग्छ कि। के चाहिँ भएको मलाई मात्रै यस्तो हो कि सबैलाई यस्तो हो। अन्त फेरि हिजो चाहिँ मलाई दाजु बहिनीले पुरा बोयफ्रेन्डसँग ब्रेकअप भयो अरे, मेरो अनुहार अँध्यारो भयो अरे भन्दै हुनुहुन्थ्यो। बिचरा मेरो ब्रेकअप हुनलाई बोयफ्रेन्ड पनि हुनु जरुरी छ कि छैन होला गाइज, जे पाए त्यही भनिदिने। तपाईँहरू दुईजनालाई म कारवाही नगरी कहाँ छोड्छु र। कहिले कसो आफैभित्र बेसी सोध्छु अनि दुखी हुन्छु क्या। कहिले कसो सम्झिन्छु, ओहो म किन दुखी भएको होला त नि भन्छु है, भन्छु भन्छु भन्छु। मलाई चाहिँ यो बेन्ची देखेर बस्नु मन परिगयो, टक्क लाएर एकछिनमा पनि यसरी बस्ने होइन।
यसरी बस्ने हो, माथि दिदी हिँड्दै हुनुहुन्छ, यसरी बस्ने कति रमाइलो हुन्छ भनेर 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 हो पर्ने त हो नि। वनमा वनमा के, वनमा फुल कि काँडा, जेसुकै होस् तिमी नभइदेऊ टाढा। ओके, आज चाहिँ मैले त्यो ऊ पनि ल्याइनँ, म हातैले खिच्छु जेसुकै होस् भनेर। स्ट्यान्ड त्यो सेल्फी स्टिक नलिएर आएको मैले, आफै हातैले खिच्छु। खल्ली बल्ली खल्ली बल्ली, कसले पो मलाई खल्ली बल्ली नभन्नु भन्दै हिँड्छ। खल्ली बल्ली भनेको त्यो के हो, त्यसको मतलब के हुन्छ थाहा पनि छैन। खल्ली बल्ली खल्ली बल्ली माया भयो छिल्ली बिल्ली, भाग्य कस्तो हाल्यो मलाई दिल्ली, खै समथिङ के छ हौ। बम्बईको कुरै नगर, एउटा गाना त्यस्तो पनि थियो है। अमेरिका जाऊ भन्थे हाम्रो हजुरबाले, त्यहाँ गए जोत फाले आफ्नै दाजुभाइले। म त अब जान्न नि कहीँ पनि कहीँ पनि, विदेशको कुरै नगर भन्ने एउटा गाना थियो है। हो कि होइन, हो कि होइन, हो कि होइन हो गाइस, भन्नु पर्यो। म चाहिँ अब मेरो एकदमै एकदमै अच्छा वाला पसन्द वाला रास्ता पे आ गई हूँ गाइज। कस्तो मिठो हर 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 बास्ना चलिरहेको छ भाइ। यो शब्द चाहिँ मेरो मुखमा कहाँबाट आयो हो भाइ, यस्तो भाइ भन्ने शब्द चाहिँ कहाँबाट आयो मलाई नै थाहा छैन के साथीहरू। किन मैले हिजो अर्को मोबाइलमा पनि देखाएको थिएँ नि यो फुलबारी त, हेर्नु त कस्तो मजाले टक्कमक्क फुलेको हुन्छ नि त। आमामामा, उफ, कस्तो राम्रो देखाएको छ बाबा रे बाबा। तर यहाँ चाहिँ ऊ चाहिँ कति धेरै चाहिँ देख्नुभयो, भुसुना क्या, भुसुना भुसुना कति धेरै छ भुसुना, कस्तो राम्रो। फोटोसुट गर्नुलाई त यस्तोतिर आयो भने दामी हुन्छ हौ, होइन साथीहरू? एक पल पनि गाह्रो हुन्छ बाँच्न तिमी बिना, हर पल सधैँ हर ख्याल सधैँ। मलाई जुन मन पर्छ, मलाई घाम घाम चाहिँ यता माथि हुन्छ नि, मन पर्छ नछोएर खुसी दिने मुस्कान मन पर्छ। मैले तिम्रो मायामा नयाँ पाएँ, उदाउने सँगै डुब्ने घाम पाएँ। गुलियो रहेछ। मैले तिम्रो मायामा नयाँ पाएँ, मसँगै उदाउने सँगै डुब्ने घाम पाएँ। बल्ल यति चाहिँ आउनु लागेको छ है छुच्चा मलाई गाना। तिमी छौ र त मेरो अर्थ छ, तिमी छैनौ त म हुनु व्यर्थ छ। समथिङ यस्तो गाना के छ हौ, एकदमै हार्ड छ क्या, हार्ड, बुझ्नु भएन? कहाँ आउँछ त अन्त। म त पुरा गीत गाएको होइन, बोलेको जस्तो गफ गरेको जस्तो पो हुन्छ। मेरो फिलिपिनी दिदीसँग भेट्न भएको पनि कति दिन भइसक्यो। यिनी दिदी कहाँ गइनु होला भाइ? चरीले त छाडेर गइगयो गइगयो, सेतो फुल। I miss you साथी। तपाईँको सम्झनामा म सधैँभरि यो सेतो फुल हेर्ने गर्छु। हाम्रो सम्बन्ध भनेको पनि यो सेतो फुल जत्तिकै पवित्र छ नि त, सो त्यही भएर। हिजो पनि मेरो बहिनीले मलाई नपर्खिकन सुत्नु गइछिन्। पक पक पक। अहिले एकछिनमा म फोन गर्छु ल तिमीलाई। नाना एकछिन काममा बिजी हुँदाखेरि सुतुतुतु छोडेर जानुपर्ने होइन, तिमीलाई माया छैन नानाको। कति बज्यो? ए, 6 बजेर 12 मिनट गएछ। म पिपल बोटसम्म चाहिँ एक राउन्ड लाएर आउँछु है। पिपल छेउ नबर कति माया सानोलाई गर्छु हो, छुट्नु परे। सरी, एसी, रातभरिको एसी। आज त कसम सुत्नलाई चाहिँ सुतेको म, तर रातभरि रातभरि सपना देखेर ए बाबा, म विपनामा त साथीभाइ नभए पनि सपनामा त साथीभाइसँग पो घुमिरहेको थिएँ। आमामामा, कहाँ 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 चाहिँ पुगिनँ होला क्या म सपनामा। दुनियाँधरि सपनाहरू देखेको छ। रिस उठ्ने। अब चाहिँ म जन्म जन्म जिउलासँगै फकिरा बर पिपलु छोएर बर पिपलु यो मन्दिर। उहाँ चाहिँ कस्तो राम्रो हरियो हुनुभएको छ कि। अब यहाँदेखि यसो एक राउन्ड लगाउँछ नि, फर्केर गएर गोल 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 त्यही गार्डनमा घुम्छु। अनि त्यस पछाडि आज छिट्टै रुममा जान्छु सधैँभन्दा। पहिला हामीले स्कुल पढ्दाखेरि होइन, स्कुल पढ्दाखेरि पिपलको पत्ता बुकमा च्याप्ने गर्थ्यौँ कि पिपलको पत्ता चाहिँ किताबभित्र राख्थ्यौँ। अनि मजुरको प्वाख के, मजुरको प्वाख चाहिँ त्यो हुन्छ नि किताबभित्र राख्थ्यौँ। अनि बच्चा काट्छ, बच्चा जन्माउँछ भन्थ्यौँ कि। कस्तो होला है बच्चा बालापनमा भनेको कस्तो अचम्म है। सदा सदा मैले पानी चढाउने चाहिँ उहाँ हुनुहुन्छ क्या उहाँ। अनि त्यो हुन्छ नि मजुरको प्वाख पनि त्यो किताबको चेपमा लाउँथ्यौँ अनि बच्चा जन्माउँछ भन्थ्यौँ कि। त्यो बालापन कस्तो थियो है। अनि एकपल्ट क्या साथीहरू, मैले आमामा उपद्रो पनि खत्रै गर्ने के, त्यो दिन हामी घरै नआएको डरले। अनि साथी, मेरो साथी सिर्जना हो गाउँकै, ऊ प्लस बहिनी पनि हो, मभन्दा 8 महिनाको, 7-8 महिनाको बहिनी पनि छ। अनि ऊ र म चाहिँ अब क्या गोठाला गरेको, अनि गोठाला अरू दाइहरूले सुपारी लिएर आउन भने हाम्रो घर चाहिँ नजिक पर्ने के, ल भनेर गएर सुपारी त डन्ठाले हानेर हानेर एउटा बोटको त पुरै झारिदिएको ल। कति साह्रो झारेको, कस्तो दिमाग है, त्यो पनि नछिपेको, पुरै झारेर। अन्त अनि गाडी आउँदैछ साथीहरू, म चाहिँ अब बाटो क्रस गर्नुपर्ने हुन्छ। सबै झारेर अनि आमाहरूले अब गाली गर्नुहुन्छ, पिट्नुहुन्छ भनेर घरै नआइदिएको भाइ। घरै नआएको नि रातिमा त अब आमाहरूलाई त टेन्सन हुन्छ, कहाँ गयो आफ्नो छोराछोरी भनेर होइन। अनि अलिक पर जङ्गलको छेउमा एउटा घर थियो फुपूहरूको, हाम्रो मित फुपूहरूको घर थियो, त्यहाँनिर गएर चाहिँ बसिदिएको फुपूहरूकोमा होइन। बेलुकामा ऊ साथी सिर्जनाको पापा अनि मेरो चाहिँ माइला दाईहरू खोज्न आउनु भएको थियो। अनि छैन भन्नु भनेर डरले होइन, छैन भनेर भन्नुभयो फुपूहरूले कसैले है, छैन भनेर भनिदिनु भयो, यहाँ त छैन है भन्नुभयो। अनि जानुभएको थियो कि अलि आँगनमा छैन भनेर जानुभएको थियो होला। मेरो साथी चाहिँ सिर्जना चाहिँ पापा गरेर रुएको थियो क्या नि त। अनि कुट्नु त भएन, लास्टमा बोकेर पो ल्याउनु भयो रातिमा हामीलाई। अनि त्यो कुरा पो याद आउने के, बालापन त्यस्तो पनि थियो कि।
उपद्रो चाहिँ भयङ्कर गर्ने कि आमामा। कहिले घरमै मेरो दादाहरूसँग मिलेर होइन, कुखुराको त्यो बेला कुखुराहरू पनि धेरै हुन्थ्यो नि त, मतलबै हुँदैन थियो। कुखुराको अन्डाहरू घरमा अब तिनजना, दुईजना दाइ, म माथिको दुईजना दाइ, म तिनजना मिलेर चाहिँ के अन्डाहरू पकाएर खाइदिइहाल्ने। अनि म चाहिँ कस्तो होइन पिन्चे, मलाई चाहिँ खुसी पऱ्यो भने ठिक छ, मलाई चाहिँ त्यस पछाडि चलाइदियो कुटिदियो भने चाहिँ म त आमालाई गएर पोल सुनाइहाल्ने, आमा यसरी खाएको नि भनेर। तर पिट्नु चाहिँ हुन्न थियो त्यो बेलामा। अनि म त बिरामी भइराख्ने सानोमा पनि हो, अनि हस्पिटल लगिराख्नु पर्थ्यो। अनि म चाहिँ त्यस्तो अब केटाकेटी हो नि त, खानु मन लाग्ने के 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 अम्बकहरू काँक्राहरू होइन, फलेको सिजनमा बिरामी हुन्थ्यो। अनि कति बिचरा पापा आमाले कति त्यो बेलामा पैसा पनि दुःखै हुन्थ्यो नि त है, बजार गरेर ल्याउनु भएको। अनि सबैजना काम गर्नु जानुहुन्थ्यो, म घरमा एक्लै हुन्थेँ। अब दिनुहुन्न थियो नि त खानुलाई होइन, अनि बिरामी भएर त्यसरी उठे पछाडि दिनुहुन्न थियो खानालाई। अनि मैले चाहिँ चोरेर खाइदिन्थेँ कि। त्यो पनि कस्तो गर्थेँ भनेपछि मेरो आइडिया चाहिँ सुन्नुहोस् है। मेरो आइडिया चाहिँ कस्तो हुन्थ्यो भने उयो काँक्राहरू त अब त्यो उमा लगाएको हुन्छ नि त, जस्तै झाँक्रा कि झाँक्रा के भन्छ त्यो उमा बाँसको उमा लगाएको हुन्छ, अनि माथिबाट यस्तो झ्याम्म भएर छोपेको हुन्छ नि त। अनि त्यसमा चाहिँ कस्तो झ्याम्म भएको हुन्छ, अनि त्यो मुनि भित्रपट्टि चाहिँ त्यो झारै पलाएको हुँदैन क्या त्यो, मतलब सेपले। अनि म चाहिँ त्यो काँक्राको झ्याङभित्र पसिजान्थेँ र होइन, त्यो नटिपिकन मुनिबाट फेर त्यो टिप्पटी खान्थेँ। अनि कति खानु सक्थेँ, आधी उधी खाएर छोडिदिन्थेँ। अब टिप्यो भने हुन्छ। अनि त्यत्तिकै त्यो उयोहरूले क्या हो, लोखर्के भन्छ, लोखर्के केहरूले खाएको जस्तै पारेर, मुसाहरूले खाएको जस्तै पारेर आधा उधी खाएर छोडिदिन्थेँ क्या। म त्यस्तोसम्म फटा थिएँ। अनि अब केटाकेटी हो होइन, त्यसरी खाइदिन्थेँ। अनि पछि आमाहरूलाई सुनाउँथेँ, पछि आमाहरूलाई सुनाउँथेँ। अनि म त यस्तो एकपल्ट या त दुईपल्ट आमाहरूले मलाई माया मार्नुभएको, म मर्छु भनेर क्या। मलाई खानु मन लागेको कुरा, लाउनु मन लागेको कुरा सबै दिनुभएको त्यो बेला। यो के चुराहरू आएको थियो नि साथीहरू, चुराहरू कस्तो हुन्थ्यो भने त्यो बेला चाहिँ एक दर्जन चुरालाई कति पर्थ्यो, यति पर्थ्यो, मलाई त्यो पैसा चाहिँ थाहा भएन, सायद 10, 12, 15 रुपियाँ पर्थ्यो होला होइन, कि कति रुपियाँ पर्थ्यो। त्यो रबरको हुन्थ्यो क्या, रबरको बुट्टा भरेको चुरा। अनि त्यो रबरको चुरा आमामा एउटा हातमा दुई दुई दर्जन लगाइदिनु भएको थियो कि। म त्यो केटा रहर लाग्थ्यो नि त लाउनु होइन। अनि म मर्छु भनेर हाम्रो आमाले एक दर्जन कि दुई दर्जन, अनि माथिल्लो घरको छिमेकी हाम्रो मित दिदीले, अनि प्यारी दिदी बिचरा सम्झिन चाहन्छु, दिदीलाई पछि नेपाल गएपछि मजाले भेट्नुपर्ने छ होइन। हाम्रो मित दिदी हुनुहुन्छ हाम्रो घर माथिल्लो घरको, साल दिदी साइली हो उहाँ चाहिँ, साल दिदी साइली दिदी। कस्तो सिसा फुटेको रहेछ भने चाहिँ के गर्नु। साइली दिदीले एक दुई दर्जन हो कि एक दर्जन कि दुई दर्जन उहाँहरूले लगाइदिनु भएको थियो कि म चाहिँ मर्छ भनेर कि मर्न लागेको थियो। सबै मायै मारिसकेको मान्छे, कतिचोटि चाहिँ मलाई माया मार्दै उ भएको मान्छे हो म। त्यति बेला पनि अब मलेरिया भएको रहेछ के, बुझ्नु भएन, मलेरिया। अनि मलेरिया भएर चाहिँ ऊ भएको रहेछ, डेङ्गु कि मलेरिया के एउटै कुरा त होला नि होइन। नाना पनि त्यति बेला लास्टै गाह्रो भएको थियो, नानालाई चाहिँ त्यो ठुलो हस्पिटल लगेको थियो कि, दिदी चाहिँ माथि पिङ खेल्दै हुनुहुँदैछ। नानालाई चाहिँ घोपा आम्दा हस्पिटल लगेको थियो। अनि मलाई चाहिँ, म चाहिँ त्यत्तिकै घरमै थियो के अरे, त्यो बेला आमा पनि बिरामी हुनुभएको थियो होला सायद है, धेरै पो बिरामी हुनुभएको थियो। अनि नाना पनि सिकिस्ती भएर नानालाई चाहिँ घोप्टा आम्दा कति दिन राखेर ल्याउनु भयो। अनि सेम म पनि त्यस्तै बिरामी भएँ, तर मलाई चाहिँ त्यो सिभिल क्याम्पमा होला हौ, त्यो क्याम्प छेउतिर होला कि कुसनाबारी एउटा त्यो स्वास्थ्य चौकी थियो, त्यहाँनिर लगेर ब्लड टेस्ट गराएर के के गरेर त्यसरी सन्चो भएँ म होइन। अनि कस्तो हो के त म खानैहरू खानु नसक्ने त्यस्तो भएको थियो, मर्छ है भनेको थियो। अनि मेरो माइला दाइले चाहिँ भातहरू यति यति कोचाइदिनु हुन्थ्यो भाइ। अनि आमाहरूदेखि त डर नलाग्ने, माइला दाइदेखि चाहिँ डर लाग्ने नि त मलाई। उहाँ चाहिँ हामीसँग बस्नुहुन्न थियो, कहिले कसो मात्रै आउनुहुन्थ्यो। अनि दाइले चाहिँ खुवाइदिनु हुन्थ्यो डरले। अनि मलाई भात खुवाएर आमाहरूसँग बोल्नु थाल्नुहुन्थ्यो, म त अनि यस्तो निकालेर मुखबाट उता फालिदिन्थेँ, त्यस्तो गर्थेँ कि। अनि आमाले चाहिँ ए जबरजस्ती नखा न नखा भन्नुहुन्थ्यो, तर खुवाइदिनुहुन्थ्यो दाइले चाहिँ। त्यो नुन र भात मिठो हुन्छ भन्नु न, त्यसै मुख गुलियो भइराखेको हुने हो।
अनि माइला दाइसँग चाहिँ लास्टै डर लाग्ने, एकदम छुच्चा पनि हुनुहुन्थ्यो नि त, डर लाग्ने क्या। अनि मान्छेहरू त कोही पनि नआउने हाम्रोमा त, साथीहरू त कोही पनि नआउने। हामी केटाकेटी अब ध्वाँसे र फुवासे भएर कुद्ने मान्छे होइन, दाइ आएपछि त सफा सुग्घर बस्नुपर्ने। जाडो महिनामा पनि नुहाइदिनुहुन्थ्यो भाइ त्यो चिसो पानीले। छ्या, यो त कुकुरको गुहुहरू पनि रहेछ हौ, हगाएको छ, किन यो दुगोमा चाहिँ हगाउनु के रिस उठ्ने। चराको चिरबिर चिरबिर सुन्नुभयो। अनि जाडो महिनामा पनि नुहाइदिनुहुन्थ्यो दाइले चाहिँ हामीलाई, खास गरी मलाई। अनि माया पनि गर्नुहुन्थ्यो दाइले मलाई। त्यो के बेलामा हो, दसैँ बेलामा होला, त्यो जामाहरू अनि चप्पलहरू किनेर ल्याइदिनु, त्यो कहिले बिर्सिँदिनँ क्या। म त अलिक ठुलो भइसकेको, अनि दाइले चाहिँ सानै छ समथिङ सम्झेर ल्याइदिनु भएको होला, मलाई छोटो छोटो हुन्थ्यो, तर पनि म फिर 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 लगाइहिँड्थेँ। अनि त्यो चप्पल पनि नहुने सानो चप्पल जबरजस्ती लाएर घुसाएर फटाइदिएको थिएँ कि अरूलाई दिनु नमानेर, बुझ्नु भएन। म त त्यस्तो पो थिएँ त, सबैभन्दा सानो सबैको प्यारी कान्छी छोरी थिएँ नि त म, बुझ्नु भएन। म दसैँमा त 50 रुपियाँ दिनुभयो भने टिका लाउने, मेरो पहिला कुरा आमासँग, 50 रुपियाँ दिनुहुने कि नदिनुहुने, 50 रुपियाँ पायो भने टिका लाउने नत्र नलाउने। त्यो दिनहरू फेरि कहाँ आउँछ र सम्झिनुहोस् त। त्यो बेलाको 50 रुपियाँ पनि मेरो लागि कत्रो ठुलो माइना राख्थ्यो। अहिले पनि मलाई त्यो 50 रुपियाँ भन्दाखेरि 50 रुपियाँसँग छुट्टै नाता सम्बन्ध छ क्या मेरो, बुझ्नु भएन। दसैँमा मलाई 50 रुपियाँ नदिकन म टिका नलाउने मान्छे। 50 रुपियाँले त्यत्रो खुसी दिन्छ। अहिले 50 रुपियाँ होइन, 50,000 50 लाख कमाए पनि तर यो मन खुसी छैन नि। खुसी नै सबैभन्दा ठुलो कुरा हो कि त्यो बालापन फेरि कहाँ फर्केर आउँछ र, हो कि होइन ल भन्नु त। अनि 50 रुपियाँ दिनुभएपछि चाहिँ टिका लाउने। त्यस पछाडि म चाहिँ दाइहरू चाहिँ सबै खेल्नु डुल्नु जानुहुन्थ्यो नि त, तर म चाहिँ कस्तो थिएँ भने सानैदेखि आमालाई टक्क घरको काम सघाउने। अब यो एक कस्तो पनि थियो भने छोरी मान्छे चाहिँ बाहिर त्यसरी धेरै खेल्नु डुल्नु हुन्न भन्ने कुराहरू थियो के, बुझ्नु भएन। छोरी मान्छे चाहिँ घरको कामहरू गर्नुपर्छ भन्ने त्यस्तो थियो। अनि म चाहिँ अनि त्यो भएर पनि आमाले पनि जानु दिनुहुन्न थियो। त्यो आदतै लागेपछि म कतै पनि जानु पनि नचाहने मान्छे होइन, कतै पनि जाँदिनँ थिएँ। अनि आमालाई सघाउने, अब भाँडासाँडा धुने, अनि सुँगुर चारो, अनि गाईबस्तु गोठाला, अनि घाँस काट्नुभन्दा पनि दाइहरूले काटेर ल्याइदियो, घाँस लाउने, पराल लाउने होइन। एक टाइम चाहिँ हामीले 4-5 घन्टा भए पनि चराउनु पर्थ्यो नि त गाईबस्तु। अनि दसैँमा सबै मान्छे घुमेर डुलेर रमाइलो गर्थ्यो। म चाहिँ सानैदेखि अब भए पनि एउटा जिम्मेवारी चाहिँ एउटा काम चाहिँ गर्नुपर्ने थियो कि। कहिले कसै चाहिँ म चाहिँ घरको सबैभन्दा सानो, त्यो काम गर्नुपर्थ्यो। मैले जति बरु मेरो दुईवटा दाइले काम गरे, अझ कान्छो दाइले त गर्दै गर्दैन थियो, उसलाई खुसी पऱ्यो भने गर्ने, नत्र काइँला दाइले चाहिँ एक्लो काम गर्नुहुन्थ्यो, गोरु जोत्नुहुन्थ्यो कि। गोरु जोत्नु ठुलो कुरा उसलाई। ऊ उठ्दाखेरि चाहिँ अब सबै खाजा रेडी गरिदिएको हुन्थ्यो, खाजा खाएर अनि गोरु जोत्ने, त्यति काम हो बास। दिनभरि गरे पनि भयो नगरे पनि, खेताला मेलोपात जानुपर्ने छ भने जाने हो। अनि हामी छोरी मान्छे चाहिँ काम धेरै नै, अब घाँस काट आऊ, यता गर, के गर, ऊ गर, आमामा। आमाले सानै त्यो खाना सब्जी चाहिँ पकाउनु लाउनु भएन, तर यताउता घरको कामहरू यताउता चाहिँ सानैदेखि सिकाउनु भएको के लाउनुहुन्थ्यो। छोरी मान्छे भएर यो गर्नुपर्छ, त्यो गर्नुपर्छ, त्यो गर्नुपर्छ। कहिले कसो त म त सोच्थेँ कि होइन, म यो घरको, म चाहिँ के हो, सौताको छोरी हो कि। त्यो केटाकेटीमा होइन काम बेसी गर्नु परेन नि, म चाहिँ के, मलाई चाहिँ किन हेला गरेको होला होइन, म चाहिँ यो घरको छोरी होइन, म चाहिँ के सौताको छोरी हो कि क्या भन्थेँ कि। अनि तँलाई त भेटाएर ल्याएको भन्नुहुन्थ्यो नि त नानाहरूले पहिला पहिला, तँलाई त भेटाएर ल्याएको हो बाटोबाट खोलाबाट भन्नुहुन्थ्यो। अनि त्यस्तो भन्नुहुन्थ्यो। अनि म चाहिँ सौताको छोरी हो कि क्या, किन चाहिँ मलाई चाहिँ यति धेरै काम लाउनु भएको होला जस्तो लाग्ने, रिस उठ्ने क्या। केटाकेटीमा त्यो बुझ्ने हुन्न नि त, अहिले चाहिँ बुझ्छु। त्यो जति जे गर्नुभएको आमाले हाम्रै लागि मेरै लागि गर्नुभएको रहेछ भन्ने कुरा। अनि त्यो बेलामा त दिमाग थिएन नि त। अब मेरो चाहिँ हाम्रो चाहिँ घरमा कस्तो भने बुहारीहरूलाई चाहिँ बरु नकराउनु हुन्थ्यो कि, अनि भाउजू बरु आफूले खाएको एउटा प्लेट मात्रै धोएर सुत्नु जानुहुन्थ्यो नि। मैले चाहिँ सबै बेलुकामा 10-11 बजी अब खाना खुवाइ त त्यस्तै हुने नि त, 9-10 बजी भाँडासाँडा धुँदा 11 नै बज्ने। अब त्यो एक्लैले त्यत्रो 6-7 जनाले खाएको भाँडाहरू धुनुपर्ने, अनि घर आफैले बढार्नु पर्ने होइन, घर कसिङ्गर लाउनुपर्छ नि त खाना खाइसकेर, त्यो पनि गर्नुपर्ने। त्यहाँदेखि दुईवटा कितली ठुलो थियो एउटा, चिया पकाउने एउटा तातो पानी, त्यसमा ट्याप ट्याप पानी भरेर राख्नुपर्ने। सातवटा लोटा थियो, त्यो लोटामा पानी भरेर राख्नुपर्ने, जगमा पानी भरेर राख्नुपर्ने, गाग्रीमा ट्याप ट्याप पानी भरेर राख्नुपर्ने होइन। त्यस्तो थियो क्या हाम्रो चाहिँ सानैबाट। अनि त्यो सबै गरेर अनि लास्टमा सुत्नुपर्ने म। अनि सोच्थेँ कि यो भाउजूहरूले पनि यति काम गर्नु, म चाहिँ किन होला कि, म चाहिँ सौताकै छोरी होला, मलाई चाहिँ किन यत्रो, मलाई चाहिँ किन यति धेरै हेला गरेको होला भन्ने सोच्थेँ कि। हो कसम म त त्यस्तो पो सोच्थेँ हो, मलाई चाहिँ किन हेला गरेको होला, मलाई मात्रै काम गर्नु लाउँछ भन्ने हुन्थ्यो कि। अनि त्यस्तो त्यस्तो पो थियो त। केटाकेटीमा कसको चाहिँ दिमाग हुन्छ र भन्नु न, हो कि होइन ल भन्नु त। त्यस्तो सोच्थेँ, कास त्यो सबै अब हाम्रै लागि रहेछ, राम्रैको लागि रहेछ भन्ने कुराहरू अहिले आएर बुझ्छु मैले। अनि यो फुलबारी हेर्नु न, जता गयो उतै रमाइलो भन्ने जस्तो यो फुलबारी देख्दाखेरि चाहिँ यस्तो मन खुसी हुन्छ है। अनि जिन्दगी त्यसरी बित्यो बालपन। अब चाहिँ भिडियोलाई एन्ड पनि गर्नुपर्छ होला साथीहरू। अब म पनि 6:30 भएछ, आज चाहिँ रुममा जानुपर्ने हुन्छ 6:30मै हो। सो छुच्चा हजुरलाई यो फुलबारी कस्तो लाग्यो कमेन्ट गर्नुहोस् ल। तपाईँलाई यो कलर मनपर्छ कि पर्दैन? I hope मलाई लाग्छ जसोमा तपाईँलाई मनपर्छ होला। अनि मेरो प्यारी बहिनी कस्तो लाग्यो, अनि गाउँले, अनि रन्जुजी, अनि भेना, अनि दाई, सोल्टी लगायत सम्पूर्णलाई हाम्रो यो फुलबारीहरू कस्तो लाग्छ, मेरो भिडियो कस्तो लाग्छ, जस्तोको त्यस्तै कमेन्ट गर्नुहोस् होला। अनि मेरो भेना हजुरलाई अनि मुखमा राम राम बगालीमा छुरा छाम भनेको चाहिँ यो के हो, मैले नबुझेको। हिजो म सोध्छु तपाईँलाई भनेको, म हिजो निन्द्रा लागि गएर म सुतिहालेँ। मेरो यो भिडियो हेर्नुहुन्छ भने भेना है, त्यो भनेको त्यसको अर्थ चाहिँ के हो मलाई खुलाइदिनु भए म आभारी हुने थिएँ। त्यो भनेको खासमा के चाहिँ हो त, हो चाहिँ के? टेन्सन हुँदैन मान्छेलाई, मैले के पो गरेँ कि, मैले मन पो दुखाइदिएँ कि, मैले के पो गरिदिएँ कि, मान्छे हो भुलचुक हुन्छ नि त, केही मबाट गल्ती कमी कमजोरी भयो कि भन्ने जस्तो लाग्यो कि तपाईँले, मलाई लाग्छ तपाईँले जिस्केर त्यो लेख्नुभयो कि के हो होइन, तर त्यो चाहिँ कस्तो किन लेख्नुभयो होला भन्ने चाहिँ यो मनलाई हुन्छ नि त, हो कि होइन भन्नुहोस् त। सो त्यो भएको हुनाले के हो त्यो भनेको चाहिँ मलाई भनिदिनु पर्यो भेनाजु, भनिदिनु पर्यो, नत्र दिदीलाई पोल्लाएर तपाईँलाई डुम्साउनु लाउँछु कि डन्ठाले, बुझ्नु भएन, डन्ठा लाउनु लाउँछु, बुझ्नुभयो नि। यति कुरा याद गर्नुहोस् है। भन्नलाई अब बिचरा तपाईँको घर कहाँ, तपाईँको बुढी को, मैले चिन्नु नजान्नु, घचेटी माग्नु भन्ने जस्तो होइन। सो यो भिडियोबाट भन्छु, हाम्रो भेना मगर भेनाको भाउ दिदी भेनालाई डुम्साइदिनु। यति भन्दै आजको भिडियोबाट बाई बाई भन्न चाहन्छु मैले। लभ you, miss you सबैजनालाई, बाई बाई। भरे लाइभमा भेट्नुपर्छ। Okay, bye.